यहाँ चाहिँ अघि के को चन्दन लागेछ। सोधेँ पनि अनि त्यो कुलोमा लाउने होम पाइप जस्तो रहेछ अनि।
होइन, त्यो बट्टामा झन् रेडी बनाइदिएको छु मैले त, सानो बट्टामा।
कोला खानु, कोला, कोला खान्छ, कोला। अगा कि? हँ? ए, पर्ख भनिदेऊ न। अब स्याहार सुसार गर्नु पनि महँगी त्यस्तो छ, अनि कहाँ सक्छ त हौ? सोते पनि फेरि एउटा होम पाइपै छ नि साथीहरू, फेरि हाम्रो उयो। Good morning. आमा, गुड मर्निङ आमा।
मर्निङ।
चमेली, हेर्न त्यो के भएको? ओइ। हेर, हेर, यसको बैसो आएको। यता आऊ। यसको बैसो आएको। होइन?
बैसो आयो।
अनि हेर्न त्यहाँ भुकेको भएछ नि त। याउ। चमेली। अनि फेरि मेरो पिटाइ भेट्छ है रातको। नमस्ते साथीहरू, गुड मर्निङ। म चाहिँ उठेर थोपडै धोएको छैन, होइन? अनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो आजको नयाँ गन्थनमा। ए, एउटै घरभित्र एउटै उयसमा कतिले भिडियो बनाउँछ, वाक्दिक लाग्छ होला तपाईँहरूलाई है। र पनि माया दिइरहनु भएको छ, जे जस्तै भए पनि साथ दिइरहनु भएको छ है। अहिलेसम्म हेरिदिइराख्नु भएको छ। एकदम धेरै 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 धन्यवाद हजुरहरूलाई, एकदम खुसी लाग्छ हजुरहरूको यो माया, साथ, सपोर्टले गर्दा नै अहिलेसम्म हाम्रो च्यानल पनि टिकिरहेछ, ब्लक भएको च्यानल पनि होइन, अनब्लक भएको छ। धेरै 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 एकदम धेरै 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 खुसी छौँ हामी होइन। धेरै धेरै धन्यवाद। अहिले मेरो यहाँबाट चाहिँ यहाँ के मिठाई खाँदै हुनुहुन्छ नि? के को मिठाई आमा?
यो थाइरोइडको मिठाई।
थाइरोइडको मिठाई होइन? मेरो आमाले बिहान बिहान थाइरोइडको मिठाई खानुहुन्छ, अनि बेलुका प्रेसरको मिठाई खानुहुन्छ होइन? अबै पात पो आएछ, अबै पात पो आएछ। बेलुका बेलुका चाहिँ प्रेसरको मिठाई खानु, होइन, बिहान कि बेलुका प्रेसरको मिठाई खानुहुन्छ तपाईँ आमा?
बेलुका।
बेलुका खानुहुन्छ नि। ल साथीहरू, अब अहिलेको समयमा त्यही हो होइन, प्रायः सबैले नै प्रेसरको मिठाई खाने गरेको छ। यहाँ चाहिँ अघि के को चन्दन लागेछ।
कालो होला नि, पर एकै पर लाएको।
ल, आज चाहिँ अब हामी च्याउ हन्टिङ हान्नु जाँदैनौँ होइन।
कोला खाएर तैँले खाइस्?
अँ।
ए।
आज चाहिँ हामी च्याउ हन्टिङ हान्नु जाँदैनौँ साथीहरू, किनभने अति भयो है। मान्छेले ए, च्याउ खोजेरै जिन्दगी जाने भयो भने भन्नेहरू पनि छ होइन। कतिपय एकजना बहिनीले पनि त्यस्तो कमेन्ट गर्नुभएको थियो, यो दाजुको जिन्दगी च्याउ खोजेरै जाने भयो अरे क्या। म भन्न हाँस उठेको होइन। ल साथीहरू, अब चाहिँ आज के कसो गरिन्छ, कता के गरिन्छ हेरौँ होइन। आज घर वरिपरिकै भ्लगहरू हुन्छ।
भनिहाल्छु।
के अरे आमा?
दिनै कुरो दिनै खिचै खिचै किन खिच्नु?
अनि के भयो त नि, हाम्रो जङ्गल छ, हामी च्याउ भेट्छौँ र पो देखाउँछौँ त हौ, कसरी च्याउ खाने, कुन खाने। अब यो समयमा कति च्याउहरू खाने हुन्छ, नखाने हुन्छ, मान्छेले चिन्नुहुन्न होइन, कतिलाई थाहा पनि हुँदैन। कमसेकम एकजना दुईजनाले मात्रै पनि यो भिडियो मार्फत केही मतलब कसरी के कसो कुन चाहिँ च्याउ खाने रहेछ भन्ने सिक्नु भयो भने पनि हामीलाई राम्रो हो नि त, हाम्रो लागि होइन। एकजना उहाँको लागि पनि राम्रो, हाम्रो लागि पनि राम्रो। त्यही भएर च्याउ खोज्नु छोड्नुहुन्न है साथीहरू। ओके साथीहरू, किप वाचिङ। 6 किलो चारको 90ले म ठ्याक्कै हिसाब निकालिदिउँ।
540 हो।
म अझ छिटो निकाल्नु भन्दा नि।
540।
हामीलाई साथीहरू बरु क्यालकुलेटर त थिच्नुपर्छ कि, तर मेरो आमालाई क्यालकुलेटर थिच्नु पर्दैन क्या।
कुखुराको 600, 600 र 540ले 1040,
आमामामा।
1040। अनि अब
अनि
2 किलो चारो ल्याउँदाखेरि कति भयो?
कति हो त्यहाँ देउता?
अनि मुकेशको आमालाई मैले 1000 रुपियाँ दिएको छु कि 1040 भएछ नि हाम्रो जम्मा चारो र कुखुराको 40 र 2 किलो चारो लाउँदाखेरि 90 40 100, 150,
के भयो तँलाई चाहिँ? के भयो तिमीलाई? उता जाऊ, पर जाऊ, पर पर पर, भित्र भित्र भित्र।
150, 140 रुपियाँ दिनुपर्ने रहेछ 2 किलो चारो ल्याउँदाखेरि।
भयो भयो।
अनि
अब कति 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 भयो हिसाब?
अन्त 140 रुपियाँ दिँदा, ए 50 रुपियाँ दिँदाखेरि 2 किलो चारो आउँछ होला। कति भयो? चारो छैन, हिजो भोकै छ कुखुरा।
कुखुरा
ए भाउजूको गहुँ काट्नु सघाएँ, कुखुरालाई चारो।
अहिले ल्याइदिनु भइहाल्छ त। किन कुदिरहेको हो चमेली तिमी चाहिँ? पर जाऊ, पर जाऊ, पर जाऊ, यहाँ होइन, छेउमा होइन। तँलाई मासु बिना भात नखाने, मासु दियो भने चाहिँ चिल्लै बनाउने। त्यहाँ हेर्दा छिटो त मिता सेनी, त मिता सेनीलाई नि, त मिता सेनीलाई, त मिता सेनी कराइदिनु पर्नेहरूलाई यसरी मिता सेनी। कुटु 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 कुटु, उता जाऊ, पर जाऊ, पर जाऊ।
के गर्नु, आगो फुक्नुपर्छ।
अनि मेरो आमाको सोथे पनि अनि त्यो कुलोमा लाउने होम पाइप जस्तो रहेछ। अनि कहाँबाट हुन्छ? त्यत्रो सास हावाले भ्याउनु पर्यो नि। दह्रो फुक्नु न, दह्रो दह्रो अझै भयो।
भइरहेछ त नि।
ल साथीहरू, यो चाहिँ हाम्रो आमाको सोथे होइन। अनि यो चाहिँ
रक्सी पार्ने ठाउँ पनि फाटिसक्यो, भत्किसक्यो।
रक्सी पार्ने ठाउँ होइन हौ, फ्याक्ट्री, फ्याक्ट्री।
फेक्टेरी फेक्टेरी हो है, तेरो दर्ता भनेर आउला नि फेरि।
फ्याक्ट्री। ल साथीहरू, यो चाहिँ हाम्रो फ्याक्ट्री हो होइन। अब फ्याक्ट्री पनि लड्नु आँटिरहेछ। यहाँ यो फ्याक्ट्रीमा छोराको अलिक उयो पुगेको छैन जस्तो लागिरहेछ। आँखो, छोराको आँखो पुगेपछि कुन दिन यो फ्याक्ट्री यस्तो मजबुत।
त्यो बाख्राको ए कुखुराको खोर पनि यसो टिन लगाइदिएको भए त अलिक 1-2 वर्ष त थाम्थ्यो। सबै कुहिसक्यो।
त्यही टिन लगाइदिँदा हुन्छ
कुन टिन?
त्यो थुत्रे।
त्यो माथि सफा गरेर हुन्छ होला नि, काठ कुहिसक्यो होला, बाँस त कुहिसकेछ, कुखुरा अघि निस्किसक्यो,
तर अगाडिबाट हेर्दा नि अनि यो खोर त अनि च्याप्पै छ त, हेर्नु त।
पछाडि भत्किसक्यो त कुहिएर।
अगाडिबाट हेर्दा चाहिँ हेर्नु न साथीहरू कस्तो दामी छ होइन यो कुखुराको। तर पछाडि चाहिँ फेरि दुल्लै दुलो छ अरे भनेको मैले शून्यमा आइरहेछ है। केही छैन, यसलाई पनि मर्मत गर्नुपर्छ कुनै दिन, यसको पनि दिन आउला। तपाईँहरू टेन्सन नलिनुहोस् साथीहरू।
भनेको 1 वर्ष हुन आँटिसक्यो, 1 वर्ष 2 वर्ष भइसक्यो होला।
हुन्छ त। त्यसलाई केले टालिदियो? पछाडि त उकिएको चाहिँ बाटै लाउनु पऱ्यो कि त्यसलाई टिनहरू टालिदिनु पऱ्यो कुखुरा छेक्नुको लागि। यस्तो हुन्छ नि त, कुखुरा छोड त्यो त्यस्तो दुलो भयो भने बिहान उठेर छोडिरहनु पर्दैन क्या। उनीहरूले पनि भनेकै टाइममा इच्छाले बाहिर निक्लिनु पायो।
म त अघि निस्किसक्यो, हामी उठ्दा ऊ अघि निस्किसक्छ। थुनिस् थुने भएपछि कुखुरा।
ल साथीहरू, अब
अब चाहिँ चल्ला लिएको कहिले 15 गते 1 महिना हुन्छ कि कहिले पो कि 2 महिना पो जेठनी? 15 गते लिएको होइन, 2 महिना पो हुन्छ क्या हो।
हेर्दा चाहिँ यस्तो राम्रो छ है यो चाहिँ होइन। अब यो चाहिँ खोलिदिइराख्नुपर्छ। ए एउटा त रहेछ त यहीँभित्र, तर ढुङ्ग चाहिँ यतापट्टि रहेछ साथीहरू। यो ढुङ्ग भयो भने चाहिँ यही ढुङ्गबाट चाहिँ कुखुराहरू सिधै बिहान बिहानै रातै ए उज्यालै नभए यो ढुङ्गबाट निक्लिने गर्छ। टिन त दुलो परेको छैन त मेरो आमा?
छैन।
अलिअलि मात्रै त दुलो परेको रहेछ नि त। त्यो उयो मात्रै हो, बाँस मात्रै हो। त्यो बाँस पनि बनाइदिनु पर्ला हौ एकदिन। ल आउनुहोस्, पधाइरहोस् पधाइरहोस्। ल साथीहरू, हामीले हाम्रो धुपसुप बाल्ने काम चाहिँ मैले सकिसकेँ, तर मैले टिका चाहिँ लाएन होइन।
धुपाती गरेपछि टिका नलाई धुपाती गर भने अर्थ हुँदैन भनेर झन् भन्छु कति।
तर हाम्रो टिका उयो मोल्ने उयो चाहिँ थाली चाहिँ कहाँ पुऱ्याउनु भयो?
होइन, त्यो बट्टामा झन् रेडी बनाइदिएको छु मैले त, सानो बट्टामा।
बट्टै छैन।
ल ती छ त, ती नै सानो यसो खोल्नुपर्छ, यत्रो बट्टा पहिला मुमालेकै थिएन, यत्रो बट्टा हो, त्यसलाई दिएको छु।
ए देमा पनि आउनुभयो रहेछ।
म पनि धुपाती गरिवरी आएको नि।
देउरा ऊ अघि धुपाती गरी टिका सिका लगाएर आएको छ।
ए त्यसमा च्याउ हन्टिङ जानु आउनुभयो कि?
होला च्याउपाती भनौँ कि भने उनीहरू पनि गलिराखेको, हामी पनि नभनी भनौँ कि भनौँ कि भने फेरि भनिन।
कहिले जानुभयो?
छैन त्यो भूमिराजदेखि त
ए भूमिराजदेखि त जानुभएको छैन?
कता हिँड्नु भएको?
मैले त भूमिराजको भिडियो पोस्ट गरेको छैन।
त्यो भूमिराजको दिन यति यति दिउँसो
किन?
आमा, भूमिराजको दिन त च्याउ त कति हो कति
सदीपेको आमाकोमा राम्रो थिएछ त पाठा।
जङ्गलमा त मान्छे ए घरमा त मान्छे थिएन जस्तो है।
सदीपेको आमाकोमा कम्ती राम्रो थिएन रहेछ त।
अयो के खाजासाजा पकाउने हो कि?
के
ल साथीहरू, आजदेखि चाहिँ हामीले, आजदेखि मतलब भनौँ न 2-3 दिन अगाडिदेखि चाहिँ हामीले च्याउ हन्टिङ हान्नु छोडिसकेको छौँ होइन।
कोला पाकिरहेको त, चिउरा र कोला खान।
बिहान बिहान अहिले ग्यास्ट्रिक च्याउ हन्टिङ हामीले चाहिँ हान्नु छोडिसकेको छौँ। अब हामी च्याउ हन्टिङ गर्नु छोड्यौँ। अब तालपार भने हामी
अब औँसी छेकमा जानु पर्छ।
अब एकचोटि औँसीमा हेरौँ के हुँदो रहेछ कसो हुँदो रहेछ। अस्ति महाकसम उयसको दिन त के पऱ्यो, भूमिराजको दिन त सुक्को थिएन, मान्छे नै थिएन घरमा, सबै चाहिँ ओत्नै चाहिँ ओत्नै यति यति च्याउ हो।
पवनीहरूले त अस्ति कहिले पानीको पानीमा पसी गएको थियो, ल्याएर यति ल्यायो भनेछ है। सल्लेनी मात्रै पवन। हाम्रो नाति मन्दिप मामासँग गएको छ।
आमामा भूमिराजको दिन चाहिँ बबालको पकाउँदो रहेछ साथीहरू।
स्कुल टेम्पूमा।
कसले अरे?
बेला हुने बेलामा त हुन्छ तर।
पवनहरूले?
पवन त अनि लकी के मन्दिपहरूले एकैछिनमा आयो त।
पहिला हामी कतिसम्म मूर्ख नि आमा, पहिला पहिला कोला यसरी उयोमै पाक्दो रहेछ त, बोटमै राख्दै पाक्दो रहेछ।
के किन
तर हामी कोलाको दबाई लाउँथ्यौँ नि त, कोला पकाउने दबाई लाउँथेन नि त पहिला पहिला।
कहिले हौ?
तर उयो
काँचो काँचो हुँदा होला नि, धेरै काँचो हुँदा।
ढुङ्गा जस्तोमा पाउँथ्यो नि, ढुङ्गा जस्तो हुन्थ्यो नि, मिसिरी जस्तै हो किन अन्त आमा? ल साथीहरू, म चाहिँ अब कोला खान्छु। कोला कतिले यसलाई कोला भन्छ होइन, हाम्रो पूर्वतिर चाहिँ यसलाई कोला भन्छ, कतिले केरा भन्छ।
काठमाडौँतिर त केरा भन्दा कोला भन्दा त चिन्दैन पो।
काठमाडौँतिर कुनै कुनै ठाउँमा केरा भन्दो रहेछ, कोला भन्नु पनि चिन्दैन रहेछ। तर हामी चाहिँ यसलाई कोला भन्छौँ है साथीहरू।
के हो कोला भन्छ?
हुन्छ, बिना दबाई अर्ग्यानिक घरमै पायो, मुमाले दिनुभएको मालाबाट क्या हामीलाई। पूर्वतिर कोला, पश्चिमतिर केरा, राई भाषामा ङाक्सी, लिम्बू भाषामा
है?
लिम्बू भाषा हँ तेलाखी के भन्छ, तेजलाखी, तेलाखी,
तेल लाछी भन्छ र लिम्बूले कोलामा।
तेनलाची, तेलाची के तेलाची।
तेलासी भन्छ, तेलासी।
ल साथीहरू, लिम्बू भाषामा तेलाची, मगर भाषामा, ल मगर भाषामा यसलाई कोलालाई के भन्छ साथीहरू, तपाईँहरूले भनिदिनु पऱ्यो होइन। अनि हेरौँ न तामाङ भाषामा के भन्छ, मगर भाषामा, अनि यो कुन नेवारी भाषामा, अनि अरू के के हुन्छ,
हाम्रो राई भाषामा त कोलालाई त ङाक्सी,
आफ्नो आफ्नो भाषा अनुसार तपाईँहरूले के भन्छ एकचोटि कमेन्ट्स गरिदिनुहोस् है।
बान्तावा भाषा चाहिँ ङाक्सी भन्छ।
बान्तवा भाषामा चाहिँ ङाक्सी भन्छ, किनभने हामी चाहिँ बान्तवा हो। चामलिङ भाषामा के भन्छ अरे बाउ यसलाई?
चामलिङ के थाहा हुन्न।
चामलिङ भाषामा हामीलाई थाहा छैन होइन, चामलिङ दाइहरूले पनि कमेन्ट्स गरिदिनु होला।
अनि योठुङ भाषामा चाहिँ के हो? योठुङले तर बान्तावै बोल्छ।
अनि योटुङ भनेको त पाछा हो त हाम्रो।
अगाकी?
छैन।
आम्मामामा, आप त अनि बटुलेको बटुलेको छ त हाम्रो फुपू कान्छीले त। के बेच्नु आँटेको लगेर?
दिएपछि अब को कसैले माइतबाट घर जाँदा पठाएको।
त पसल त थाप्ने होइन नि?
ए नभनिदिनु न त भनिदिनु ल।
40 रुपियाँ केजीले त बेच्ने होइन नि लगेर।
अनि अस्ति 40 रुपियाँ केजी भनेको 100 रुपियाँ केजी भने।
भनिदिनु ल त म यही।
ल साथीहरू, हाम्रो आमाले कस्ता रक्सी पारेछन् त, चाखिदिउँ न होइन, टेस्ट गरिदिउँ न टेस्ट। अब म चाहिँ यहाँ रक्सी उतार्न आँटिरहेको छु। लेटसी लेटसी कस्ता रक्सी आएछन्। ए पर्ख भनिदेऊ न, राई माइलाले गाउँै छोड्यो रे। किन थालिरहेछ हजुर? ए पर्ख भनिदेऊ न, राई माइलाले गाउँै छोड्यो रे। हौ, अबको उसमा चाहिँ माइला साइला चाहिँ खासै खासै भेटिन्छ जस्तो लाग्दैन मलाई पनि। आमालाई कस्तो लाग्छ?
एउटा नानी पाएपछि पाउँदैन।
अहिलेकोहरू हो त नि। अनि अब स्याहार सुसार गर्नु पनि महँगी त्यस्तो छ, अनि कहाँ सक्छ त हौ पढी लेखी।
तँ जस्तै होला नि होइन, बिहे गरेै डराउँछस् त, छोराछोरी पाल्नुपर्छ बुढी पाल्नुपर्छ भनेर आफै पालिन्छ भन्छस्।
अनि आफै पालिन्छ भन्ने म हिम्मत बोकेको छु क्या मैले। ल साथीहरू, हामीले रक्सी पार्छौँ, अब चाखौँ त।
ए कोट खनाएर छिटो रक्सी बस न, कोट खनाइहाल न।
रक्सी चाहिँ अहिले भर्खर बसाएको होइन?
होइन हौ, कोट खनाएर जाँड बसाउनु पऱ्यो।
जाँड बसा भन्नु के को रक्सी बसाउनु? ए त्यो कपाल चाहिँ थुकेरै फाल्नु पर्ने। अब यहाँ खट खनाउनु बाँकी छ साथीहरू। अब हाम्रो यसैमा त खनाउनु होला नि। खोइ आमा देउरे?
दिउरे यता पल्लो कोठामा।
अब म चाहिँ दिउरे खोज्दैछु साथीहरू। ए यताभित्र राख्नुभएको रहेछ। यो पनि हाम्रो आमाको फ्याक्टरीको सामानहरू राख्ने ठाउँ हो यो पनि। चाहिँ रक्सी हो कि पानी हो? पानी होला सायद। ए पर्ख भनिदेऊ न राई माइलाल, ए फर्क भनिदेऊ न राई माइलाले गाउँ छोड्यो रे। ला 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 ला, पूछो जरा पूछो ये दिल क्या हुआ है। अब भनेको मेरो आमाको फ्याक्टरीको यो एउटा ठुलो मेसिन। आमा यसलाई पखाल्नु मात्रै होइन, ठुलो मेसिनको चाहिँ भित्र भाग चाहिँ म सरसफाइ गर्न गइरहेको छु साथीहरू। आइहौ, मैले चाहिँ सुनेको साथीहरू यस्तो काम चाहिँ भाग्यमानले मात्रै गर्नु पाउँछ अरे, त्यही भएर म भाग्यमानी छु क्या। I'm the one of lucky person क्या इन the world क्या। भाग्यमानले मात्रै यस्तो कामहरू गर्नु पाउँछ अरे नि त होइन। अब यहाँ पानी ल्याएर झ्याप्पै बसाइन्छ। त्यो अघि हामीले राखेको तातो पानी होइन, आइया भाइ, यो पोख्यो भने चाहिँ फेरि आमा गिरगिर गर्छिन् भयो। अब यसले ठक्क छोडिदिने हो। यति भयो। अब भनेको जाँड पाक्छ यहाँनिर। हाय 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 बादु बडी बादु बडी। अब मेरो काम यो फ्याक्ट्रीमै सकियो। यति गर्ने काम मेरो हो, बाँकी काम मेरो आमाले गर्नुहुन्छ। खुदी लाउने, घुमाउने, पकाउने होइन, पानी कतिले अल्टर पो भन्नु आँटेछ, पानी कतिले अड्कल गर्ने होइन, त्यो चाहिँ मेरो आमाले गर्नुहुन्छ साथीहरू। अब चाहिँ भने मेरो काम अहिलेलाई हालसाललाई आजको दिनलाई सकियो। बाँकी काम मेरी आमा हो। खानासाना खाइन्छ, मान्छे पनि भइन्छ। अनि मेरो बहिनीलाई, बहिनीको काम छ आज राधिका, उसलाई अरू एउटा यताउता कामहरू गर्ने सघाइन्छ। अनि आजको दिन यत्तिकै बित्नेछ। ल यहाँ चाहिँ हाम्रो सब फेरि चमेलीको बिग फ्यानहरू, चमेलीको साथी, चमेलीको तपाईँ पनि साथी नै हो बडी? चमेलीको साथी नि? अँ, चमेलीको साथी। ए यता पनि चमेलीको साथी, तिनैजना हाम्रो चमेलीको साथी हो।
यो कसले भनेको चाहिँ?
यसको बिग फ्यान नि?
को छ?
होइन, कोही पनि छैन यहाँ भिडियो बनाएको।
ए।
ल चमेलीको साथीहरू तिनजना।
साथी
है त, हाम्रो बडी पनि चमेलीकै साथी नि?
हो।
हो। खोइ चमेलीले ह्यान्डसेक गर्यो? ह्यान्डसेक खोइ गरेको चमेलीसँग? हातमा आएको त खोइ, हातमा आएको त दिन्छ दिँदैन? हात देऊ भन त, हात देऊ भन त।
हात
हात दिँदैन उसले त, बोकी माग्छ।
हात then.
उसले त बोकी माग्छ।
बोक्नु भन्छ त्यो मलाई। अब त्यो गाडी
चमेली होइन आमा, तपाईँको फ्याक्ट्रीमा आएकै पल्दैन त हौ, के भयो भन? गुस्सो सुसो वायु प्रदूषण मात्रै फालिरहेछ। सोते पनि फेरि एउटा होम पाइपै छ नि साथीहरू, फेरि हाम्रो उयोको त। होइन, यसले 11-12 बजीतिर एक्सर्साइज गर्दैछ कि के हो आमा? चमेलीले बिहानको एक्सर्साइज त अहिले 11-12 बजीतिर गर्दैछ त। खुट्टा तनक्क तन्केर दुइटा पछाडि खुट्टा दोबारेर।